घर तरुल चाहिँ योपालि पनि मेमेले निकै निकाल्छ होला। पानको पात जस्तो सप्रेर यसरी जाँदो रहेछ हो। हेर्नुहोस् है यहाँनिर। मेमे।
हजुर।
तरुल त मजाले सप्रेछ त हौ।
होइन नि हौ, अब यो त मैले त अब गराइ पारा पनि त पहिला होल खन्यो, होल खनेर सोतर गाई गोरुको सोतर मल त्यो लगाएर ओछ्याइ राखेर अन्त माथिबाट यसरी मल माटो लगाएर त्यसको माथि चाहिँ रोपेको तरुल हो।
हजुर।
अन्त त्यसरी रोप्दाखेरि चाहिँ त्यो सोतर कुहुँदो रहेछ। अन्त त्यो मलले गर्दाखेरि यसरी हर हर सप्रेर आउँदो रहेछ नि।
त्यही त हौ, दामी भएछ, पानको पात जस्तो भएछ त हौ सबै हेर हौ।
अहिले हेर न, यो हिजो अस्ति रोपेको अब यहाँ यत्रो यत्रो बोट भइसक्यो। अब यो बोरा फुटाउनु, भोलि पर्सि बोरा फुटाउँछ यसले, यो तरुलले। टाइट त्यति साह्रो अब यस्तो बढेर जाँदो रहेछ तरुल भित्र।
अब कति महिनामा चाहिँ यो रेडी हुन्छ मेमे अब यो?
अब यो त पछि अब भदौ असोजदेखि त खन्नु थालिहाल्छ नि।
है?
सङ्क्रान्तिको छेकतिर त आधा उधी निकालेको हुन्छ।
यो बोरा चाहिँ अब प्लास्टिक पो सिलाउनु भयो क्या मेमेले?
यो प्लास्टिकको सिलाएको नि, आफूले ढोक्रो बनाएको।
हो?
अब यो उँधो जानु पनि पाउँदैन, मुनि सिलाएको छ, यता तेर्सो आउनु पनि अब पुरा टाइट भइहाल्छ हो। अन्त ती मजाले खेलेर फलिबदो रहेछ।
हो, राम्रो, राम्रो। अन्त यो थाङ्ग्राहरू लाउनु मेमे आफै लाउनुहुन्छ सबै?
होइन, कसले लाउँछ त हौ? यो पोहोर लगाएको, यो अहिले अलिअलि थप्नु पर्ने थियो, अहिले थप्नु भ्याएकै छैन।
आसेङहरूले पनि सघाउँछ होला नि?
आसेङहरूले अब उनीहरू के अब यो एकछिन बस्दैन, कहाँ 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 कुदिन्छ, एकछिन एकछिन साथी त दिन्छ।
ए।
दिन्छ।
अब मेमे बुढो भयो सक्दैन भनेर चाहिँ अलिकति अब आसेङहरूलाई पनि भन्यो भने त गरिदिइहाल्छ नि त।
गर्छ नि त्यसो त। यो यहाँ अब यो खोर्सानीमा मल लाउनु पर्यो भनेर फाँडफुँड गरेर तयारी गरेको। अब अलैँची भित्रभित्र यी खोर्सानी लगाएको छ हो।
पुरानो बोटको रहेछ नि।
पुरानो बोट, तर हिजो त्यो अलिअलि त्यो कुखुराको सुली लगाएको फेरि फर्किँदैछ यी। यो अब यो यस्तो पाउलो आउनु थाल्यो है अब यी। ए, कुखुराको सुलीले राम्रो हुँदो रहेछ।
कुन चाहिँको, बस्तीको कि पोल्ट्रीको?
ओ, त्यही अब कसले पालेको छ बस्तीको त, त्यही पोल्ट्रीको कुखुराको।